नमस्कार, टाइम्स अफ मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज हामी रोल्पाको सदरमुकाम लिबाङलाई देखाउन गइरहेका छौँ। हामी अहिले सुलीचौर भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ। यस सुलीचौरमा दुईवटा बाटो रहेको रहेछ। एउटा दाहिने साइडमा सुलीचौरको बजार एरिया छ भने देब्रे साइडको बाटो रोल्पा लिबाङ जाने बाटो रहेछ। हामी सुलीचौरको बस पार्कमा पुगियो। सुलीचौरको बस पार्कमा 15-20 मिनटको बस स्टपपछि हामी फेरि रोल्पा लिबाङतिर लाग्ने सोचमा गयौँ र बसमा केही यात्रीहरू बसमा चढिसकेपछि हामी देब्रे साइडको बाटोबाट रोल्पा लिबाङतिर लाग्यौँ। केही समय गाडीको यात्रासँगै हामी पहाडतिर उकालो लाग्यौँ। माथि देखिरहेको सातो बाटो भन्ने ठाउँ पुगियो। सातो बाटो नजिकै गुरुङ बस्ती रहेछ। गुरुङ समुदायको होमस्टे पनि त्यही ठाउँमा रहेछ। हामी सातो बाटोको केही बजारी एरियालाई देखाउँदै त्यहाँबाट पनि अगाडि गयौँ र हरियाली पहाडले घेरिएको यस रोल्पा लिबाङलाई सातो बाटो हुँदै हामी तलतिर झऱ्यौँ र रोल्पाको लिबाङ देखिसक्नु भएको छ। हामी रोल्पा लिबाङको बजार एरियामा प्रवेश गरिसकेका छौँ। बजार एरिया सानो भए पनि रमणीय देखिएको छ। यस एरियालाई सुन्दर रोल्पा लिबाङको रूपमा चिनिन पुगेको रहेछ। हामी साह्रै रमणीय रूपमा यस लिबाङलाई हामी अवलोकन गर्दै र भिडियो लिँदै यस बजार एरिया पुरै घुम्यौँ। गाउँ गाउँबाट मान्छेहरू आएर यस यहाँको बजारमा किनबेच गर्ने र आफूले उत्पादन गरेका चिजहरूलाई यही बजारमा बिक्री गरेर जाने गरेको हामीले आँखाले प्रत्यक्ष देख्यौँ।
ए त्यहाँ हो त्यसो म फोन गर्नु पर्यो त्यहाँ। कति बजे तिम्रो जाने? म छोडेँ नि छैन। ल ल त्यहाँ छैन नि, रोक्यापछि ल ल।
दर्शकवृन्द, यो टुरीखेलको बिचमा बाल मन्दिर रहेको छ। बाल मन्दिर यहाँ अगाडि गाडी पार्किङ गरेको एउटा सानसानो बस पार्क पनि देखिएको छ र बाल मन्दिरको छेउमा जलजला यातायात समिति र त्यहाँको टुरीखेललाई प्रष्ट देखिन्छ। टुरीखेल बजार एरियाको बिचमा सानो एरियामा टुरीखेल रहेको छ। दर्शकवृन्द, यही टुरीखेलको बिचबाट हामीले देखाउने क्रममा जलजलाको पहाड पनि यही पहाडको बिचबाट देखिँदो रहेछ। दर्शकवृन्द, यही बजारको एरियाको छेउबाट पारी देखिने भवन चाहिँ त्यहाँको क्याम्पसको रहेछ। हामीले त्यो भवनलाई टाढैबाट खिच्यौँ। दर्शकवृन्द, हाम्रो यो टुरीखेलको देब्रे साइडबाट लिएको भिडियोले हाम्रो लिबाङको एउटा बजार एरियालाई देखाएको छ। बजार एरिया सानो एरियामा भए पनि एकदमै विशाल बस्ती रहेको यो बजार एरिया हामीले क्यामेरामा कैद गरेका छौँ। दर्शकवृन्द, यस बाल कल्याण मोडल सेकेन्डरी स्कुलमा अहिलेका हाम्रो नेपालका विशिष्ट व्यक्तिहरूले अध्ययन अध्यापन पश्चात राजनीतिमा लागेको हो भन्ने कुरा यहाँको जनमानसबाट प्रष्ट भएको छ। दर्शकवृन्द, हामी रोल्पाको लिबाङमा रहेको जिल्ला हस्पिटलमा पुगेका थियौँ। जिल्ला हस्पिटलको भिडियो हामीले यस क्यामेरामा कैद गर्यौँ र जिल्ला हस्पिटलमा 39वटा शय्या रहेको र हस्पिटलहरू यस दृश्यमा हजुरहरूले देख्न सक्नुहुन्छ। हस्पिटलहरू सानो क्षेत्रमा फैलिएको यो हस्पिटलले थोरै जनसङ्ख्यालाई मात्रै सुविधा दिने देखिए तापनि टाढा टाढाबाट यस हस्पिटलमा आउने गरेको भेटियो। र त्यस्तै गरेर हस्पिटलको साइडमा जिल्ला जनस्वास्थ्य कार्यालय पनि रहेको रहेछ। त्यस जनस्वास्थ्य कार्यालयलाई पनि देखाइयो र त्यहाँको सौगात कोसेली।
यहाँको हजुरको जति लोकलहरू छन् नि सर, त्यो लोकलहरू कपडाबाट लगाएर खानेकुरा समेत घिउ मह होइन, अनि यो के भन्छ गेडागुडीको आइटमको दालको रूपमा अथवा तरकारीको ऊ पनि बनाउँछन्।
हजुर,
लोकल सिमी, मास, झिलिङ्गी सबै दालको आइटमहरू हुन्छ। अनि अचार खानको लागि भाङ्गो, चटनी, त्यो के अरे तिमुर लगायत हरेक कुराहरू
सबै कुराहरू पाउँछ होइन रोल्पामा?
रोल्पामा जति लोकलहरू छन् नि सर, त्यो सङ्कलन गरेर यहाँ ल्याइन्छ।
हजुर,
यहाँबाट हजुरको बाहिर जति जिल्लामा पाहुनाहरू बाहिरको पाहुनाहरू भित्रिनुहुन्छ, त्यतिले सबैले आफ्नो रोल्पाको कोसेली के हो त भनेर यसरी लैजानुहुन्छ।
लैजाने गर्नुहुन्छ।
हामीहरू बाहिरतिर जाँदाखेरि पनि के लगिदिउँ त भन्ने हुन्छ नि सर, त्यसरी यहाँको चिज नै यिनी बोकेर पावर लगेर जाने हुन्छ।
हजुर
त्यो यो कपडाहरू छन्, कपडाहरू पनि यहीँको हजुरको सिस्ना जस्तै हुन्छ, अल्लो भन्छ यसलाई।
हजुर
योबाट बढेको कपडाहरू ब्यागबाट लगाएर कोटसम्म, जुत्ता चप्पल पर्स जे पनि हुन्छ। कहिलेकाहीँ बाहिरबाट ऊ पनि विदेशीहरू पनि आउँछन्, यिनीहरूले पनि यिनी गेडागुडी भन्दा यिनी कपडाहरू लगेर जान्छन् यहाँको के हो त भनेर।
हजुर हजुर,
त्यसरी नै चलिरहेछ अहिले। आफ्नो ठाउँ गाउँको मै उत्पादन भएको चिजहरू आफूले वर्षभरि बिक्री गरेर बस्न पाएको हुनाले त्यो म पनि खुसी छु। हाम्रो ठाउँमा हुँदो रहेछ, हामीले नजानेर न रहेछ, त्यसै छैन हाम्रो ठाउँमा के हुन्न भनेको।
रोल्पामा उत्पादन भएका सम्पूर्ण लोकल चिजहरूलाई प्याकेट बनाई त्यहाँको बजार व्यवस्थापन गरी बाहिरबाट आउने पर्यटक तथा सबै ग्राहकहरूलाई खुसी बनाउने गरेको देखियो र त्यहाँको लोकल तरकारीहरू बजारहरू
तर यसरी जानेपछि आफ्नो ठाउँ गाउँमा पनि वर्षभरि बेच्ने लोकल चिजहरू हुँदो रहेछ के सर यो। अनि यही वर्षभरि बेचेर आफ्नो ठाउँ गाउँको चिजलाई पहिचान गराउन अवसर पाएको हुनाले म पनि खुसी छु जस यो पसलमा।
धन्यवाद हजुरलाई। गरेको पनि देखियो। हामीले पनि त्यहाँबाट 2-4 केजी किनेर हजुरहरूलाई देखाएको यस भिडियोमा रोल्पा लिबाङको यो एउटा भौगोलिक अवस्थाको बारेमा हजुरहरूलाई देखाउन गइरहेका छौँ र सानो चिटिक्क परेको सुन्दर एउटा सदरमुकाम यो रोल्पा लिबाङको कति सुन्दर सदरमुकामको रूपमा लिएका छौँ। हामीले भिडियो लिइसके पश्चात खाजा खाने समयमा यहीँ पसलमा गएर खाजा खायौँ र खाजा मिठो रहेछ।
मलाई आँखीको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्टी बाटेर फुल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। नमस्ते, यदि हाम्रो भिडियोहरूलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।
Watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment, and thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time. Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon.